सालको आज मैले मकर राशि लिएर उपस्थित भइसकेको छु। मकर राशिको पूजनीय गुरु, माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट संसारका कुनाबाट हामीलाई छरिएर हेर्नुहुने र हामीलाई साथ दिनुहुने, माया गर्नुहुने हाम्रो एस्ट्रो दर्शन युट्युब च्यानल, फेसबुक र टिकटक जतिमा पनि जोडिनुभएका उहाँहरूलाई म हृदयकमबाट नमन गर्न चाहन्छु। र 2082 साल यही फागुन महिना सकिएर चैत्र महिना लाग्दै गर्दा विशेष गरेर म अत्यन्तै महत्त्वपूर्ण वार्षिक यो मासिक राशिफलसँग जोडिएको छु, जुन मेष राशिदेखि मीन राशिसम्मको राशिफल भन्दै गर्दा आज मैले मकर राशिका लागि यो 2082 साल चैत्र महिना 2082 सालको अन्तिम दिनहरूको अवस्थामा तपाईको जीवनमा राम्रो नराम्रो, शुभ अशुभ, रोग ऋण, शत्रु, सफलता असफलता, भाग्य दुर्भाग्य, पारिवारिक प्रेम, स्वास्थ्य, हरेक क्षेत्रको लागि लिएर म उपस्थित भएको छु। विभिन्न ग्रहहरूको परिवर्तन छ र एकदमै ठुलो परिवर्तन देखिन्छ। सूर्य, मङ्गल, बुध, शुक्र, गुरु आदि, शनिको यसमा वक्री, अस्त, मार्गी राशि परिवर्तन रहेका छन्। त्यसका कारणले गर्दाखेरि विभिन्न क्षेत्रमा तपाईको के कस्तो फलको प्राप्ति हुन सक्छ, राम्रो नराम्रो प्रतिफल परिणामहरू के कस्तो आउन सक्छ र यो 2082 साल सकिँदै गर्दाखेरि तपाईले कुन कुन कुराको सामना गर्नुपर्नेछ, के कस्तो परिस्थितिहरू आउन सक्छन्, जीवनमा राम्रो र नराम्रो प्रतिफल परिणामहरू के कस्ता आउन सक्छन्, त्यसको विषयमा म समग्रमा लिइसकेको छु। जति पनि हामीलाई हेर्दै हुनुहुन्छ देश विदेशबाट एकदमै साथ दिएर अगाडि बढिदिनमा अनुरोध गर्दछु र म माता भगवतीको चरण कमलमा नमन गर्दै आज मकर राशिको राशिफल लिएको छु। मकर राशिका लागि कस्तो छ जस्ताको तस्तै विशेष गरेर यहाँहरू माझमा राखेको छु। जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गर्नुहोला। मकर राशि 2082 साल चैत्र महिनामा श्री सूर्यनारायण भगवान अष्टमेश भएर तपाईको मीन राशिमा गोचर गर्दै हुनुहुन्छ, तेस्रो भाव पराक्रम भावमा। यसले गर्दाखेरि मकर राशिका व्यक्तिलाई पैतृक सम्पत्ति, चलअचल सम्पत्तिमा केही मेहनतको बलमा चाहिँ तपाईँ अगाडि बढ्नुहुनेछ। राम्रो प्रतिफल र परिणामहरू आउन सक्छन्। जागिर पेसाको मामिलामा तपाईको लागि नोकरीमा बदलावहरू, केही स्थान परिवर्तन, ठाउँ परिवर्तन या केही न केही त्यस्तो हुन सक्ने सम्भावनाहरू धेरै देखिएको छ। कामको सिलसिलामा यात्रा गर्नुहुनेछ, यात्रा जानुहुनेछ, उन्नति प्रगतिको योगहरू बनेको छ। केही कार्यहरू नयाँ हुन सक्छन् तपाईको जीवनमा। व्यापार व्यवसायमा मुनाफाका योग छन्। बिजनेस, व्यापार, रणनीति बदलावहरू, आर्थिक रूपबाट तपाईको राम्रो योगहरू, प्रयासहरू राम्रो, धन सम्पत्ति आर्जित गर्ने जोड्ने योगहरू बनेका छन्। नयाँ जिम्मेवारीहरू, जीवनसाथीसँगको तालमेलहरू राम्रो रहनेछ, मधुरता बनिरहनेछ, खुसीहरू बनिरहनेछन्। स्वास्थ्य जीवन राम्रो रहनेछ, बेहतरीन रहनेछ। स्वास्थ्य रोग प्रतिरोगको क्षमता पनि बलियो भएर जानेछ र यसमा मङ्गलबारको दिनमा दान पुण्यहरू गर्नुभयो भने धेरै राम्रो हुनसक्छ हजुरहरूको जीवनमा। सूर्य ग्रहले यसरी राशि परिवर्तन गर्दै गर्दाखेरि तपाईको लागि सूर्य भगवानको यो गोचरका प्रभावले तपाईको लागि वरदान भन्दा कम छैन। त्यसका कारणले तपाईको जुनसुकै काम सुरु गर्न चाहनुहुन्छ भने पनि, जुनसुकै सफलता चाहनुहुन्छ भने पनि अवसर अनुकूल हुने भएका कारणले यदि तपाईँ सम्झौता हस्तक्षेप गर्न चाहनुहुन्छ भने पनि तपाईको दृष्टिकोण पनि ग्रहहरूको गोचरका सफलताहरू ल्याउनेछ। र साना भाइ बहिनीसँगको मतभेद नबढाउनुहोला र सँगसँगै अगाडि बढ्ने कोसिस गर्नुहोला। कुल कुशल र प्रतिनिधि बलले चाहिँ तपाईको कठिन परिस्थितिलाई चाहिँ सजिलै जित्नुहुनेछ र धार्मिक र आध्यात्मिकतामा रुचि बढ्नेछ, जोस बढ्नेछ। त्यसका कारणले गर्दाखेरि यो तपाईको लागि एकदमै सकारात्मक, एकदमै राम्रो प्रतिफल परिणाम, खुसीहरू जीवनमा नयाँ जीवनको योगहरू देखिएको छ। त्यसका कारणले गर्दाखेरि मकर राशिका व्यक्तिलाई एकदमै राम्रो देखिएको छ। अनि यो चैत्र महिना मकर राशिको व्यक्तिहरूलाई सूर्यको गोचर तपाईको राशिबाट तृतीय भावमा गोचर गर्दै जाँदाखेरि यो गोचरले पारिवारिक सम्बन्धमा, व्यापारमा, व्यवसायमा, आत्मबलमा हिम्मत, पराक्रम, जोस अत्यधिक बढ्नेछ। यो गोचरका प्रभावले तपाईको आत्मविश्वास पनि बढ्नेछ, हिम्मत बढ्नेछ, सुधार हुनेछ, पराक्रम बढ्नेछ, प्रसिद्ध प्राप्ति हुने योगहरू छन्, यात्रा फलदायक बनेका छन्, जसका कारणले गर्दा पारिवारिक जीवन सुखद रहनेछ। सामाजिक र परोपकारी काममा पनि तपाईको लागि एकदमै राम्रो बन्नेछ।
र व्यक्तिगत जीवनमा पनि सम्बन्धहरूमा सुधार हुनेछ र आत्मीयता, आनन्दता, सुखताको अनुभूति पाउनुहुनेछ र कार्यक्षेत्र लगायत प्रगति उन्नतिका अवसरहरू एकपछि अर्को पाउनुहुनेछ र धार्मिक क्रियाकलापमा पनि तपाईँको रुचि बढ्नेछ। दान गर्ने सौभाग्य, रकमहरू खर्च गर्नुपर्ने, पारिवारिक तथा प्रेम जीवन सामान्यतः रहन सक्छन् र भाइ बहिनीसँगको मनमुटाव हुन सक्छ। यो समय तपाईँले पारिवारिक वाद विवाद, कलह, सामान्य जन भूमिका निर्वाह गर्नुपर्ने हुन सक्छ र लक्ष्य प्राप्तिका लागि कडा भूमिका, मेहनत र परिश्रम र त्यसले गर्दाखेरि इच्छा आकांक्षाहरू उद्देश्य सफल हुन सक्ने देखिन्छन्। आकस्मिक रूपमा धन प्राप्तिको सम्भावना समेत रहेको देखिन्छ। मकर राशिका व्यक्तिहरूलाई 2082 सालको चैत्र महिना, यो 82 सालको अन्तिम महिना हो। अनि मकर राशिमा हामीले मकर राशिका व्यक्तिलाई मङ्गल ग्रहले पनि राशि परिवर्तन पहिला कुम्भ राशिमा अनि अस्त अनि उदय अनि फेरि मीन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि मकर राशिका व्यक्तिहरूका लागि मङ्गल ग्रहले चौथो र 11औं भावको स्वामी प्रतिनिधि भएर दोस्रो भावमा गोचर गर्न जाँदै गर्दाखेरि यो मङ्गल तपाईँको गोचरले नकारात्मक विचार हाबी हुन सक्छ। कुनै कारणले तपाईँको क्षमतामा पुरी तरह उपयोगी हुन असमर्थ हुन सक्ने देखिन्छ। काम, कर्म, व्यापार, व्यवसाय, लक्ष्य हासिल गर्न कठिनाई, विभिन्न कारणहरू, सुख सुविधामा कमी, अप्ठ्यारा परिस्थितिहरू, यो गोचरसँग सम्बन्धित तपाईँको लागि गोपनीयता अपनाउनु पर्ने सङ्घर्षको योगहरू, तपाईँको कार्यक्षेत्र, कर्मक्षेत्र, लक्ष्य प्राप्ति गर्न कठिनाइको योगहरू चाहिँ आउन सक्छ। मङ्गलको कारणले त्यति राम्रो प्रतिफल देखेको छैन र व्यापार व्यवसाय गर्दै बिजनेसहरूमा समस्याहरू आउन सक्छन्। त्यो कारणले जोगिनु पर्यो। लक्ष्य प्राप्ति गर्नमा कठिनाइ हुनसक्छ, तनाहानि हुनसक्छ, समस्या झेल्नुपर्ने स्थिति हुनसक्छ, व्यापारमा व्यवसायका क्षेत्रमा मुस्किल हुन सक्छन्। हरेक कुराहरूको राम्रोसँग मूल्याङ्कन गरेर अगाडि बढ्नु पर्यो। र आर्थिक जीवनको कुरा गर्ने भने तपाईँको जीवनमा, पारिवारिक जीवनमा जिम्मेवारीहरू बढ्न सक्छन्, खर्च बढ्न सक्छ। त्यो कुरालाई पनि एकदमै फलो गरेर अगाडि बढ्नु पर्यो। र स्वास्थ्यको लागि मङ्गल ग्रहको गोचरले आपसी स्वास्थ्य प्रभावित हुन सक्छन्, खुट्टामा पैतालामा समस्याहरू हुन सक्छ, आँखामा जलन हुन सक्छ, पाचन क्रियासँग सम्बन्धित समस्या हुन सक्छन्। त्यसका कारणले स्वास्थ्यको ख्याल गरेर ध्यान गरेर अगाडि बढ्नुहोला, एकदमै राम्रो हुन्छ। र मङ्गल ग्रहले जसरी जसरी राशि परिवर्तन गरेर फेरि मङ्गल तपाईँको कुम्भ राशिमा उदय हुन्छन्, त्यति बेलाको समयमा जब उदय हुँदाखेरि तपाईँको लागि राम्रो समयको सुरुवात हुनेछ। रोग बिमारमा हुनुहुन्थ्यो, तपाईँको राहत मिल्नेछ, खुसी मिल्नेछ, शान्ति मिल्नेछ। उदयका साथसाथ व्यापार व्यवसाय पारिवारिकमा तपाईँको राम्रो हुनेछ। चल अचल सम्पत्ति पैतृक सम्बन्धी समस्याहरू जति पनि थिए ती हल भएर जानेछन्। जीवनमा राम्रो प्रभावको योगहरू छ, खुसीको योगहरू छ, मनोकामना पूर्ण हुनेछ। सामाजिक विस्तारको योगहरू बनेको छ, अनुकूल समयको योगहरू बनेको छ, भाग्यले साथ दिनेछ। पारिवारिक, माता पिता, आफ्ना जीवन विभिन्न क्षेत्रमा पनि तपाईँले अत्याधिक राम्रो प्रतिफल परिणाम, शुभ फलको प्राप्ति पनि निश्चित रूपमा गर्नुहुनेछ। कुनै प्रकारको पनि तपाईँलाई त्यस्तो नकारात्मक र नराम्रो प्रभाव चाहिँ देखिँदैन र खुसीहरू धेरै मिल्नेछन्। त्यति बेलाको समयमा तपाईँको लागि एकदमै राम्रो प्रतिफल परिणाम, भाग्यको साथहरू निश्चित रूपमा पाउनुहुनेछ। त्यो कारणले गर्दाखेरि तपाईँको जीवनमा एउटा सकारात्मक बाटोहरू धेरै प्रकारको प्राप्ति भइराख्ने योगहरू चाहिँ विशेष गरेर देखिएको छ। खुसीहरू एकपछि अर्को एकपछि अर्को तपाईँको जीवनमा निश्चित रूपमा आउनेछ। र यस समयमा बच्चाको शिक्षा, काम, कर्म, व्यापार, व्यवसाय, राज्य, पद प्रतिष्ठा, कुनै पोलिटिसियन क्षेत्रहरू, पारिवारिक जीवनहरू मङ्गल बुध आदि ग्रहले सोच सम्झेर गरेको कार्यमा अझ सल्लाह सुझाव अनुसार लिएको ग्रहले तपाईँलाई राम्रो प्रतिफल परिणाम दिनेछ, खुसीहरू प्राप्ति गर्न सक्ने देखिन्छ। शिक्षा, दीक्षा, प्रेम, वैवाहिक तपाईँको जीवन, स्वाभाविक जीवन, उन्नति, प्रगति, सकारात्मक पक्षहरू, इन्जिनियर क्षेत्रहरू, पढाइ लेखाइका क्षेत्रहरू राम्रो प्रदर्शन गर्न सक्ने विभिन्न कारणहरू छन् र जीवनसाथीको साथसाथ संयुक्त सम्पत्तिहरूमा तपाईँको लागि राम्रो योगहरू छ, स्वास्थ्यमा राम्रो योगहरू छ। विशेष गरेर स्वास्थ्यमा ख्याल गर्नुहोला। आफ्नो यात्राका दौरानमा तपाईँको लागि अलिकति समाधानी अपनाउनु पर्ने योगहरू चाहिँ देखिन्छन् मङ्गल ग्रहले। जब मीन राशिमा मङ्गलको प्रवेश हुनेछ त्यो समयमा मकर राशिका व्यक्तिहरूलाई तपाईँको जीवनमा मङ्गल ग्रहको गोचरले चाहिँ आत्मविश्वास, भावनात्मक रूपमा घनिष्ठ सम्बन्ध गहिरो बनाउने काम गर्नेछन् र विवादहरू रहन सक्ने भए पनि समाधानीपूर्वक सम्हाल्ने प्रयास गर्नुहोला। र यो समय तपाईँको पार्टनरबीच सम्बन्ध समस्याहरू समाधान गर्ने र तपाईँको इच्छा र तपाईँको पार्टनरको आवश्यकता बिचमा चाहिँ सन्तुलन कायम राख्न सक्ने समयको योग हो। र यस समयमा व्यक्तिहरूको लागि पनि बलियो हुनेछ र आफ्नो रुचिको कामलाई चाहिँ आफ्नो पेसामा रूपान्तरित गर्न सक्ने योगहरू छन्। यसो गर्नाले तपाईलाई छिटो र सजिलो नै सफलता प्राप्ति गर्न सक्नुहुनेछ, खुसीहरू प्राप्ति हुन सक्छन्, तपाईको भाग्य उदय हुन सक्छ, मान सम्मान, इज्जत, धन सम्पत्तिको प्राप्ति हुन सक्छ, हरेक प्रकारको खुसीहरू प्राप्ति हुन सक्छ, जीवनमा धन समृद्धिको प्राप्ति हुन सक्छ, खुसीहरू प्राप्ति हुन सक्छन् र तपाईको जीवनमा एउटा नयाँ आशा, जोस जाग्ने योगहरू धेरै देखिएका छन्। त्यसका कारणले गर्दाखेरि तपाईको जीवनमा अद्भुत मङ्गल ग्रहले फल प्रदान गरेको देखिन्छ। त्यसका कारणले यो समयलाई तपाईले जसरी हुन्छ सदुपयोग गरेर अगाडि बढ्नुभयो भने अत्यन्त राम्रा राम्रा प्रतिफल, परिणाम, शुभ लक्ष्यहरूलाई ताकेर अगाडि बढ्न सक्नुहुन्छ। अनि गुरु ग्रहले पनि त्यसरी मिथुन राशिमा मार्गी हुनेछन्। त्यो भएको समयमा मकर राशिका व्यक्तिहरूका लागि हामीले हेऱ्यौँ भने देवगुरु बृहस्पति तेस्रो स्थान, बाह्रौँ स्थानको समय मिथुन राशिको तपाईको षष्ठौँ भावमा त्यसरी गोचर गर्दाखेरि मार्गी हुँदाखेरि अचानक धन सम्पत्तिको प्राप्ति, यस अवधिमा लोन लिनुपर्ने, ऋण लिनुपर्ने, फाइदाजनक योगहरू, जागिर, पेसा, व्यापार व्यवसायमा रुचि बढ्ने, भित्रैबाट ऊर्जा शक्तिको प्राप्ति हुने, काम कर्म व्यापार व्यवसाय सन्तुष्टि, बिजनेस व्यापारमा काममा मुनाफा थोरै तपाईको लागि मुस्किल भए पनि तपाईको क्षेत्रहरू एकदमै सफलताको योगहरू छ र आर्थिक रूपमा पनि तपाईको लागि राम्रो छ। नोक्सानको स्थिति बनिरहन सक्छ, नयाँ जिम्मेवारीहरू, कर्जहरू आदि हुन सक्छन् र जरुरत र महसुसको योगहरू चाहिँ छ। त्यसका कारणले जीवनका कुराहरूलाई साथमा सम्हालेर अगाडि बढ्नुपर्ने समयको योग छ। व्यापार व्यवसायमा बदलावको योगहरू छ र तपाईँको स्वास्थ्यको मामिलामा जोरदार जस्तै रुगाखोकी समस्याहरू, ज्वरोको समस्याहरू त्यो हुन सक्ने योगहरू अलि बढी छन्। त्यसका कारणले विशेष ध्यान दिनुपर्ने योगहरू चाहिँ देखिन्छ। किनकि मिथुन राशिमा देवगुरु बृहस्पति मार्गी हुँदाखेरि तपाईँको जीवनमा चाहिँ शुभ दिन र नयाँ जीवनको सुरुवात चाहिँ हुन्छ एउटा किसिमले। र लगानीकर्ताहरूका लागि योजना बनाएर तपाईँ छोटो समयमा राम्रो धन आर्जन गर्न सक्ने योगहरू पनि त्यत्तिकै देखिएका छन् र लाभदायकको योग छ। अनावश्यक तनाव लिनुपर्ने स्थिति आउँदैन र समस्या र तनावबाट बच्ने तपाईँकै हातमा छ। कुनै पनि शुभ समाचारले निरसता निम्ताउन सक्छ, तर यहाँ चाहिँ आफू एकदमै बलियो भएर अगाडि बढ्नुभयो भने धेरै राम्रो आशीर्वादहरू तपाईँले निरन्तर प्राप्ति गर्न सक्नुहुन्छ। अब बुध ग्रहले पनि राशि परिवर्तन गरेका छन्। बुध ग्रहले पहिला अस्त, उदय, अनि त्यसपछि फेरि मार्गी, अनि फेरि प्रवेश, यी विभिन्न मेष, कुम्भ राशि, मीन राशिमा यसरी रहेको छ। यो अवस्थामा बुध ग्रहले मकर राशिका व्यक्तिहरूका लागि षष्ठौँ नवौँ स्थानको समय बुध तपाईँको कुम्भ राशिमा मार्गी छन्। त्यस समयमा जागिर, पेसा, व्यापार व्यवसायमा अगाडि बढ्ने, प्रमोसन, उन्नति, प्रगति, राम्रो अवसरहरू, उन्नति, प्रगति, बिजनेस व्यापारका दौरानमा मुनाफा, उन्नति, प्रगति, आत्मविश्वास, ऊर्जा, शक्ति, आँट, जोस, बल, पराक्रम, परिवारको साथमा गरेर तपाईँको पिताको साथ सम्बन्धहरू एकदमै राम्रो मधुर रहने योगहरू बनेका छन्। र प्रतियोगिता परीक्षाका लागि तयारी गर्ने उनीहरूका लागि पढाइमा पनि एकाग्रता बढ्नेछ, फोकस बढ्नेछ, बिक्रीको योगहरू छ, बेहद शुभ फलको प्राप्ति हुनेछ। ट्रेडिङ, सेयर बजारसँग सम्बन्धित, म्युचुअल फन्ड, स्टक मार्केटसँग सम्बन्धित राम्रो छ। स्वास्थ्यको लागि अनुकूल बनिरहनेछ। रोग बिमारबाट, चोटपटकबाट उब्रनका लागि जीवनसाथीको साथमा बेहतर समयहरू तपाईँलाई प्राप्ति हुन सक्ने योगहरू बनेका छन् मकर राशिका व्यक्तिहरूलाई। र भगवान नरसिंहको पूजा गर्नुभयो भने धेरै राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुनेछ भन्ने कुराहरू देखिएका छन्। र कुम्भ राशिमा यसरी मार्गी हुँदै गर्दा बुध ग्रहले तपाईँको जीवन आर्थिक पक्षलाई बलियो बनाइदिनु हुनेछ, धन सम्पत्तिको वृद्धि गर्नुहुनेछ, लामो समयदेखि रोकेका कामहरू र फँसेको पैसाहरू समेत प्राप्ति गर्न सक्ने योगहरूको निर्माण गरेका कारणले तपाईँको कुनै पनि प्रकारको नयाँ काम व्यवसाय सुरु गर्न चाहनुहुनेछ र नयाँ सम्झौता हस्ताक्षर गर्न चाहनुहुन्छ भने तपाईँको दृष्टिकोणबाट पनि ग्रहहरू अनुकूल हुनेछन् र आफ्नो ऊर्जा शक्ति, बोली र कौशल्य मद्दतले तपाईँलाई कठिन परिस्थिति सँगसँगै सजिलै नियन्त्रणमा गर्न सक्ने सफल व्यक्तिको रूपमा तपाईँको पहिचान र तपाईँको शक्तिको वृद्धि हुनेछ भन्ने कुराहरू छन्। र अनि जब मीन राशिमा बुधको प्रवेश हुनेछ त्यति बेला मकर राशिका व्यक्तिहरूलाई यो गोचरले अत्याधिक अनुकूल हुन सक्छ। एकदमै राम्रो प्रतिफल परिणामहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। जागिरी, पेसा, पदोन्नति, शुभ समाचार सुन्न पाइने, अर्कोतर्फ व्यापारिक क्षेत्रहरू, योजनाहरू यो समयमा तपाईँ सफल हुन सक्ने, आर्थिक स्थितिका मामलेमा तपाईँको यो समय सामान्यता रहिरहने, विद्यार्थीजनहरूका लागि केही समस्याको सामना गर्नुपर्ने, विजय प्राप्ति गर्ने। अर्कोतर्फ हामी व्यक्तिगत सम्बन्धको कुरा गर्छौँ भने तपाईँले केही तनावको सामना पनि गर्नुपर्ने हुनसक्छ। यसको उपायका रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ र प्रत्येक बुधबारको दिनमा गाईलाई चारा खुवाउने, गौमाताको सेवा गर्नुभयो भने धेरै राम्रो प्रतिफल निश्चित रूपमा तपाईँले पाउनुहुनेछ। कुनै प्रकारको त्यस्तो दुविधा सङ्कट चाहिँ देखिँदैन। त्यसका कारणले गर्दाखेरि आउनेवाला समय जे जस्तो भए पनि तपाईँको जीवनमा अत्याधिक खुसीहरू, सुखहरू, शान्तिहरू, तपाईँले समृद्धिहरू निश्चित रूपमा पाउनुहुनेछ।
यहाँ सबै प्रकारका बाधाहरू हट्नेछन्, सङ्कटहरू हट्नेछन्। त्यसका कारणले गर्दाखेरि यो समय तपाईँको लागि धेरै राम्रो, धेरै उन्नति, प्रगति, सफलताहरू, मान सम्मान, इज्जत, धन समृद्धिहरू प्राप्ति गर्ने समयको योगहरू धेरै देखिएको छ। त्यसका कारणले गर्दाखेरि यो समयलाई तपाईँले सदुपयोग गरेर अगाडि बढ्नुभयो भने जीवनमा धेरै प्रकारको राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फलहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यसका कारणले गर्दाखेरि जति पनि पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्णको लागि चाहिँ मैले चाहिँ यो भिडियोमा चाहिँ बताउँदैछु, किनकि तपाईँको जीवन एकदमै खुसियाली नै रहन सक्छ र आँट, जोस, बल, पराक्रमको वृद्धि भइराख्न सक्छ। त्यसका कारणले गर्दा पनि तपाईँको जीवन एकदमै सकारात्मक बुद्धि र विद्याको प्रभावले अगाडि बढिरहन सक्नुहुन्छ। र अबको समयमा जब कुम्भ राशिमा बुधको यो गोचरले चाहिँ तपाईँलाई केही प्रकारको नयाँ काम गर्ने, नयाँ व्यापार सुरुवात गर्ने, सम्झौता गर्ने, हस्ताक्षर गर्ने विभिन्न दृष्टिकोणबाट अनुकूल छ। आफ्नो ऊर्जा, शक्ति, कौशल्यता मद्दतले तपाईँलाई कठिनाई परिस्थिति सजिलै नियन्त्रणमा लिन सक्नुहुनेछ। त्यसका कारणले एकदमै राम्रो छ। अब यहाँ शुक्र ग्रहले राशि परिवर्तन गरेका छन्। शुक्र ग्रह पहिला मीन राशिमा छन्। मीन राशिमा छने बेलासम्म दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध सौन्दर्यपूर्णता रमाइलो रहनेछ। आवश्यकताको ख्याल राखिनेछ। बताइएका कार्य कौशलहरू, सहकर्मीसँगको सम्बन्ध राम्रो बन्नेछ। उनीहरूसँगको सहयोग प्राप्ति गर्नुहुन्छ। हरेक कुराहरू, कामहरू सफल बन्दै जानेछन् र त्यसका कारणले भविष्यमा राम्रो परिणाम प्राप्त गर्ने, यस अवधिमा भाग्यको साथ पूर्ण रूपमा तपाईँले सफलता प्राप्ति गर्ने, आर्थिक उन्नति, प्रगति, सुधार, बीचमा वाद विवाद, अप्ठ्यारो जतिसुकै परिस्थिति भए पनि इच्छा र मनोकामना चाहिँ तपाईँको पूर्ण हुने योगहरू एकदमै राम्रो सकारात्मक योगहरू मैले देखेको छु र त्यसका कारणले गर्दाखेरि एकदमै राम्रो छ। जब शुक्र ग्रह मेष राशिमा प्रवेश गर्नेछन् त्यति बेलाको समयमा मकर राशिका व्यक्तिहरूलाई तपाईँको पञ्चम दशम स्थानको मालिक चौथे घरमा प्रवेश गर्दा कुण्डलीमा चौथो स्थानमा माता, भावना, सुख सुविधा, लग्जरी, सुख मेष राशिको दौरानलाई मनमा सुरक्षाको भावना जन्म लिनेछ मकर राशिका व्यक्तिलाई र तपाईँको हर समस्याको सामना गर्न सक्ने शक्ति प्राप्ति हुनेछ र भाग्य खुल्नेछ। जागिर, पेसा, व्यापार, व्यवसाय, सहकर्मी, वरिष्ठ अधिकारीप्रतिको हरेक समस्याबाट मुक्ति मिल्नेछ र तीव्र गतिबाट अगाडि बढ्नुहुनेछ र तपाईँको यो समय प्राप्त तपाईँलाई लाभ मिल्नेछ। आफ्नो प्रतिद्वन्द्वीहरूमाथि विजय प्राप्ति गर्न सक्नुहुन्छ। व्यापार व्यवसायका क्षेत्रमा शुभ फलको प्राप्ति हुनेछ। निजी जीवन, कल कारखाना, उद्योग धन्दा र सहमति बीचमा तपाईँको लागि राम्रो योगहरू देखिएको छ र खुट्टा पैतालामा केही दुखाइ, दर्द आदि समस्याहरू त रहन सक्छन्। फेरि पनि तपाईँको जीवनमा तनावको स्थिति चाहिँ हल्का फुल्का बनिरहन सक्छ मेष राशिमा भए पनि। र यहाँ चाहिँ जब मेन राशिमा शुक्रको प्रवेश मेष राशिमा भएको छ त्यो बेला केही अनुकूल हिसाबले सुख समाचार पनि प्राप्ति गर्न सक्ने स्थिति र आवश्यकहरू, साथीभाइ आफन्तप्रतिको सहयोग भावनाहरू, जग्गा जमिन घर सम्बन्धी मामिलाहरूमा समाधान हुनुहुनेछ र तपाईँको घर सवारी साधन किन्ने यदि सोच विचार हुनुहुन्छ भने अनुकूल सरकारको पूर्ण सहयोगहरू तपाईँ चुनावसँग सम्बन्धित निर्णयहरू लिन सक्नुहुनेछ भने यसका लागि ग्रह गोचर अनुकूल छन् र यो अवसरले हरेक हिसाबले तपाईँले सफलताको श्रृङ्खलामा कायम राख्ने योगहरू छन्। त्यसैले योजनाहरू गोप्य राख्नु होस् र अगाडि बढ्न सक्ने योगहरू धेरै प्रकारको देखिएको छ। त्यसका कारणले गर्दा आगामी दिनहरू समस्याहरू तपाईँका राहत चाहिँ अवश्य नै मिल्नेछ। अब वहीँ गएर शनि ग्रह पनि वक्री छन् मीन राशिमा। यति बेलाको समयमा शनि तपाईँको राशिको प्रतिनिधि स्वामी पनि हुनुहुन्छ र मीन राशिमा वक्री छन्। शनि मार्गी अवस्थामा तपाईँको वक्री अवस्थामा सञ्चार रूपान्तर तपाईँले गरिरहेको शनिले एक अध्याय जसले चाहिँ तपाईँलाई आफ्नो आत्मविश्वासको साथ आत्मविश्वास निर्णय गर्न मद्दत गर्नेछन्। महत्त्वपूर्ण मौसम, भावनात्मक रूपमा उपचार, पारदर्शिताका लागि खुल्ला हुनुपर्ने र तपाईँको लागि सजिलो हुने र मकर राशिका व्यक्तिलाई पूर्णिमाले तपाईँको साझेदारी घरको विरोध र भएको व्यक्तिहरूलाई सम्बन्धको आगामी केही महिनासम्ममा ध्यान केन्द्रित गरिदिनु हुनेछ र राम्रो प्रतिफल परिणामहरूको प्राप्ति गराउन सक्ने योगहरू अत्यन्तै प्रबल बलहरू देखिएको छ। राधेश्याम हर हर महादेव। यो थियो मकर राशि 2082 सालको अन्तिम महिना, अन्तिम दिनहरू 2082 सालको राशिफल थियो, मासिक राशिफल। यस्तै भिडियोहरू म फेरि लिएर आउनेछु। हजुरहरूले सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा, बनाउनु परेमा हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। जय माताजी, जय धनु राशि 2082 सालको फागुन महिना सकिएर चैत्र महिनाको यो वर्ष 2082 सालका अन्तिम दिनहरू, अन्तिम महिनाको म विशेष गरेर मासिक राशिफल धनु राशिका लागि लिएर आएको छु। र चैत्र महिना कस्तो छ यहाँहरूका लागि? रोग, ऋण, शत्रु, सफलता, असफलता, भाग्य, दुर्भाग्य, देश विदेश, सन्तान, प्रेम, घर, गणेरी, जग्गा, जमिन, भूमि समग्रमा विभिन्न क्षेत्रमा शुभ अशुभ फलहरू के कस्तो रहेको छ र जीवनमा राम्रो नराम्रो फल के कस्तो छ। यो बेलामा विभिन्न ग्रहहरूको परिवर्तन छ। सूर्य, मङ्गल, बुध, शुक्र, शनि, गुरु आदि ग्रहहरू कोही वक्री छन्, कोही उदय छन्, कोही अस्त छन्, कोही राशि परिवर्तन गरेका छन् र यसले मानव जीवन र जीवनमा र सम्पूर्ण क्षेत्रमा ठुलो एउटा परिवर्तनशील योग बनाएको छ। र तपाईँको जीवन जो धनु राशिको व्यक्ति हुनुहुन्छ, देशदेखि विदेशसम्ममा हामीलाई हेरेर साथ दिनुहुने पूजनीय गुरु, मातापिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूलाई हृदयकमबाट नमन टक्राउन चाहन्छु। माता भगवतीको चरणकमलमा नमन गर्दै जनकल्याणको लागि प्रार्थना गर्दै तपाईँका कुल पितृहरूले तपाईँलाई कृपा आशीर्वाद प्रदान गरून् भनेर म समग्रमा आज धनु राशिको भविष्यवाणी लिएको छु। जति सक्नुहुन्छ सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढौँ र अत्यन्त महत्त्वपूर्ण भविष्यवाणी छ, हामीले यसको बारेमा निकै महत्त्वपूर्ण चर्चा गर्नेछौँ। राधेश्याम, हर हर महादेव, ओम नमः शिवाय सबैजनाले लेख्नुहोला। र मासिक राशिफल 2082 को चैत्र महिनाको अन्तिम समयको राशिफल छ। र चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, केही तन्त्र मन्त्र यन्त्र वास्तुसँग सम्बन्धित केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला र प्रोफाइलमा राखेको नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। धनु राशिका व्यक्तिहरूलाई यति बेला सूर्य सिंह राशिको प्रतिनिधि स्वामी नवौं घरको स्वामी भएर तपाईँको मीन राशिको चौथो घरमा गोचर गर्दै हुनुहुन्छ। चौथो घरमा गोचर गर्दाखेरि तपाईँको सुख सुविधाहरू धनु राशिलाई बढ्नेछन्। शनि अडाइएको दशा पनि छ र जसका कारणले सही कदमहरू उठाउन सक्ने, परिवार जीवनमा ध्यान केन्द्रित गर्न सक्ने, जागिर, पेसा, व्यापार व्यवसायका कारण तपाईँको प्रमोसनका योगहरू छन्, व्यापारमा वृद्धि हुनेछ। विभिन्न व्यापार व्यवसायका क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, राम्रो मुनाफा प्राप्ति गर्न सक्नुहुन्छ। यो समयमा नयाँ बिजनेस व्यापारहरू गर्न सक्नुहुनेछ र तपाईँको आर्थिक स्थितिहरू बलिया रहनेछन् र भाग्यले साथ दिनेछ। तपाईँको लागि आर्थिक स्थितिहरू राम्रो देखिएको छ। यो समयमा धन लाभको योगहरू बनेको छ। पैसा, प्रपर्टी खरिद बिक्री तपाईँको योगहरू देखिएका छन्। जीवनमा उन्नति प्रगतिको योगहरू देखिएको छ। निजी जीवन, कल कारखाना, जीवनसाथी बीचमा इष्टमित्रप्रति जीवन समझदारी, तालमेलहरू तपाईँको स्वास्थ्यमा रोग प्रतिरोध क्षमताहरूप्रति बलियो निश्चय तपाईँको कारणहरू राम्रो देखिएको छ, उत्तम देखिएको छ, स्वास्थ्य राम्रो देखिएको छ, खुसियाली आउनेछन्, परिवारमा सद्भाव, प्रेमभाव, सद्भाव बनिरहनेछ। त्यो कारणले कुम्भ राशिका व्यक्तिहरूलाई सूर्य ग्रहको सुख भावमा गएर गोचर गर्दा राज्य भावमा, कर्म भावमा पनि यस ग्रहको दृष्टि रहेको छ र भाग्य स्थानका स्वामी हुन्। त्यो कारणले भाग्यमा अत्यन्त पोजिटिभ सकारात्मक योगहरू देखिन्छ। देश विदेशको भ्रमण गर्ने अवसरहरू पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भन्ने कुराहरू देखिएको छ। एकदमै राम्रो शुभ फलहरू जति पनि धनु राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूको लागि देखिएको छ। यो समय तपाईँको लागि एकदमै सकारात्मक, एकदमै उन्नति प्रगतिशील, अत्यन्त राम्रो देखिएको छ र भाग्यको साथ देखिएको छ। त्यसका कारणले गर्दाखेरि नराम्रो पक्ष चाहिँ देखिएको छैन र राम्रो योगहरू देखिएका छन्, खुसियालीका योगहरू देखिएका छन्। र मीन राशिमा जब सूर्य यसरी गोचर गर्दै गर्दा तपाईँको यो सूर्यको गोचरले कुनै पनि कारणले पारिवारिक कलह र मानसिक अशान्तिको सामना चाहिँ गर्नुपर्ने हुनसक्छ, किनकि सूर्य ग्रह अलि उग्र स्वभावका पुरस्कारक ग्रह भएका कारणले गर्दाखेरि परिवारमा चाहिँ अलिकति तनावको स्थिति नहोला भन्न सकिँदैन। परिवारमा लडाइँ झगडा मनमुटावको स्थितिबाट अलिकति पर बस्नुहोला, यसले अलिकति अशान्तिको निर्माण गरिदिन सक्छ। स्वास्थ्यको बारेमा तपाईँको लागि अलिकति समाधानी रहनुपर्छ, किनकि अनावश्यक छ भने साथीभाइ आफन्तहरूप्रति अप्रिय समाचारहरू सुन्ने सम्भावना छ र समाधानी अपनाउनु पर्ने, समाधानीपूर्वक तपाईँको यात्रा गर्नुपर्नेछ। सामान चोरी हुन सक्छ, तपाईँको त्यो क्षेत्रमा जोगिनु पर्यो। वाद विवाद हैन, तपाईँको लागि यात्रा गर्दाखेरि जोगिनु पर्यो, विवादित विषयबाट जोगिनुपर्छ। यो धनुराशिका व्यक्तिलाई कानुनी अदालत बाहिर सम्बन्धित मामिलाहरूमा पनि अलिकति समाधान रहनुपर्छ र बुद्धिमानपूर्वक तपाईँको लागि अगाडि बढ्नुपर्छ र विभिन्न पितृ तत्व सम्पत्तिसँग सम्बन्धित समस्या मामिलाहरूमा समाधान रहनै पर्ने अवस्थाहरू देखिएका छन् यो बेलामा। र तपाईँको लागि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, यो समयको लागि हामीले धनु राशिका व्यक्तिलाई सूर्यको गोचर तपाईँको राशिको चौथो स्थानमा भ्रमण गर्दाखेरि आर्थिक पक्ष चाहिँ मजबुत छन्, बलिया छन्। व्यापार व्यवसाय र नोकरीका सन्दर्भमा एकदमै राम्रो छ। राज्य संस्थाबाट राम्रो योगहरू छ। वैदेशिक प्रयोजन काममा बाहिर जाने घुम्ने फिर्ने योगहरू देखिएका छन् र परिस्थिति जस्तो सुकै अवस्था भए पनि राम्रो देखिएको छ, सकारात्मक देखिएको छ। कुनै प्रकारको त्यस्तो नराम्रो देखिएको छैन।
खुसियाली जीवनको योगहरू देखिएको छ र तपाईको व्यावसायिक गतिबाट तपाईँ अगाडि बढ्नुहुनेछ भन्ने र लाभ प्राप्ति गर्नुहुनेछ भन्ने कुराहरू पनि देखिएका छन् र आय आर्जनका नयाँ नयाँ अवसरहरू प्राप्ति हुनेछन्, खुसी मिल्नेछ। भौतिक सामग्री, भोगविलास र सुख सुविधामा वृद्धि हुनेछ र यो समय कमाएको धन सम्पत्ति आर्जन गर्ने योगहरू छन्। कठिन परिस्थितिबाट तपाईँको मुक्ति मिल्नेछ र सरकारी क्षेत्र कार्यरत व्यक्तिका लागि कार्यक्षमता र दक्षतामा पनि वृद्धि हुनेछ। सहकर्मीहरूको समर्थन प्राप्ति गर्नुहुनेछ। सूर्यले तपाईलाई प्रदान गर्ने सकारात्मक फल भए पनि चतुर्भावको प्रभावले मानसिक चिन्ता बढ्न सक्छ र माता पिता स्वास्थ्यप्रति स्थिति कमजोर हुन सक्ने योगहरू छन्। खास गरी पिता र कार्यक्षेत्रमा उच्च अधिकारीसँगको मनमुटाव हुन सक्ने सम्भावना छ र पेटसँग सम्बन्धित समस्या स्वास्थ्यमा आउन सक्ने योगहरू छन्। प्रेम सम्बन्धमा र दाम्पत्य जीवनका लागि सामान्यतः रहने योगहरू देखिएका छन् सूर्य ग्रहको कारणले। र अब मङ्गल ग्रहले यसरी राशि परिवर्तन गर्दैछन् कि तपाईँको जीवनमा पहिला कुम्भ राशिमा अनि फेरि मीन राशिमा प्रवेश गर्दैछन्, जसका कारणले धनु राशिका व्यक्तिहरूलाई यो समय मङ्गल तपाईँको पहिला 12औं घर र पञ्चम घरको मालिक हुन्। अब तपाईँको पूर्ण रूपमा तपाईँको यहाँ विशेष गरेर कुम्भ राशिमा गोचर गर्नेछन्। यो समय तपाईँको लागि मध्यम अवस्थाको परिणामहरू मङ्गलले ल्याउन सक्छ, सकारात्मक र नकारात्मक दुवै फलको वृद्धि गर्न सक्छ। त्यसका कारणले आँखासँग सम्बन्धित, कामसँग सम्बन्धित, स्वास्थ्यसँग सम्बन्धित, नोकरीसँग सम्बन्धित कई प्रकारको उतार चढावको स्थितिहरू सिर्जना गर्न सक्छ। हुनसक्छ तपाईँको प्रमोसन हुने, वेतनमा वृद्धि हुने, नोकरीमा राम्रो अवसरहरू मिल्ने, अनलाइन अफलाइन डिजिटल मार्केटहरूबाट राम्रो अवसरहरूको प्राप्ति हुन सक्ने, व्यापार व्यवसायका क्षेत्रमा राम्रो गर्न सक्ने, खुसीहरू मिल्न सक्ने, शुभ सङ्केतहरूको प्राप्ति हुन सक्ने, शुभ कामहरूको लागि अगाडि बढ्न सक्ने, आर्थिक जीवनमा मङ्गल शुभ गोचर तपाईँको धनसँग सम्बन्धित समस्याहरू जति पनि छन् ती अन्त हुने र फलदायक र विदेश यात्राको योगहरू र काममा कदममा अगाडि बढ्ने योगहरू पनि हुन सक्छन्। र तपाईँको जीवन, व्यापार व्यवसाय, कल कारखाना, जीवनसाथीप्रतिको मजबुत र इच्छा शक्तिको वृद्धि भई मजबुत खुसीहरू प्राप्ति गर्ने योगहरू बनेका छन्। र विशेष गरेर स्वास्थ्यसँग सम्बन्धित तपाईँको लागि बच्चाको स्वास्थ्यमा पैसा खर्च गर्नुपर्ने हुनसक्छ, चिन्ताको योगहरू देखिएका छन्। भगवान रुद्रको या हवन पूजा आदि गर्नुभयो भने राम्रो हुन्छ, किनकि मङ्गल ग्रहले यसरी राशि परिवर्तन गर्दै गर्दा जब फेरि कुम्भ राशिमा उदय हुनेछन् तपाईँको लागि र यससँग सम्बन्धित तपाईँको लागि धनु राशिका व्यक्तिहरूलाई यो बेलाको समयमा तपाईँको मङ्गल पञ्चम घर र 12औं घरको स्वामी हुन् र तपाईँको तेस्रो घरमा उदय हुन गइरहेका छन्। यसले पञ्चम भावमा उदय तपाईँको यो ग्रहले तेस्रो भावमा उदय हुँदा माता पिता विशेष अनुकूल लक्ष्य उदय हुँदाखेरि तपाईँको लागि फेरि बिचमा चैत्र महिनामा समस्याहरू बाधाहरू टाढा हुनेछन्। एकदमै राम्रो सकारात्मक फलको वृद्धि पनि हुनेछ र हालकी तपाईँको लागि यो ग्रह उदय हुँदाखेरि खर्च बढोत्तरीको योगहरू अलि बढी छ। अचानक तपाईँको लागि हानिको योग पनि बनेको छ। सम्बन्धित अलिकति समाधानी अपनाउनु पर्ने, बर्ताउनु पर्ने। कुण्डलीको तेस्रो भावमा शुभ मानिएको छ र तपाईँको भाइ बहिनी साहस, रुचि, आँट, जोस, बल, पराक्रम, ऊर्जा, आत्मविश्वास काम गर्ने तपाईँको जीवनमा देखिएको छ र अधुरा कार्यहरू पुरा गर्न सकिन्छ, अटुट कार्यहरूबाट अगाडि बढ्न सकिन्छ। इष्टमित्र, दाजुभाइ, दिदीबहिनी विशेष गरेर उतार चढाव तेस्रो भावमा बसेको ग्रहले तपाईँको लागि पुनः दृष्टि राखेका छन्। त्यसका कारणले प्रतियोगिता परीक्षा तयारी गर्नुहुनेहरूका लागि प्रतिद्वन्द्वीहरूबाट समस्याहरू दौरान तपाईँको माता पिता आदि विभिन्न योगहरू उनको स्वास्थ्य सम्बन्धित धेरै कुराहरूमा चाहिँ उदय भए पनि तपाईँको राम्रो नराम्रो दुवै प्रकारको फल दिनेछन्। त्यसका कारणले मङ्गल महाराज तपाईँको अष्टम भावमा दृष्टि, यसले तपाईँको उच्च अवस्थाको पेसेवर जीवन लगायत प्रगति, पहिचान, आबादी फलदायक र केही मिलिजुले परिणामहरू करियरमा राम्रो अवसरहरू पनि प्रदान गरिदिनेछ र त्यसका कारणले आफ्नो दाजुभाइ तुल्य व्यक्तिहरूबाट उपहार प्राप्ति गर्ने योगहरू पनि बनाइदिएका छन्। अब जब फेरि तपाईँको मङ्गल ग्रह मीन राशिमा प्रवेश गर्नेछन् कुम्भ राशिलाई छोडेर, त्यति बेलाको समयमा मङ्गल ग्रहको गोचरले ज्ञान, अन्वेषण, बुद्धिविद्या र चाहना र तपाईँको यात्रा, सरकारी, राजनीतिक, कूटनीतिक विभिन्न विषयमा उच्च शिक्षा प्राप्ति र आध्यात्मिक खोज मार्फत तपाईँको नयाँ अनुभवहरू खोज गर्ने र समय विदेशी ग्राहकसँग सम्बन्धित काम गर्ने मूल निवासीहरूका लागि अनुकूल शुभ साबित हुन सक्छ र यस समयमा तपाईँले आफ्नो कारोबार धेरै नाफा कमाउन सक्नुहुनेछ। कुनै प्रकारको नराम्रो प्रतिकूल परिणामहरू देखिँदैन र एकदमै सकारात्मक पोजिटिभ बाटोबाट तपाईँ अगाडि बढ्नुहुनेछ भन्ने कुराहरू देखाइदिएका छन् मङ्गल ग्रहले। त्यो कारणले गर्दा तपाईँको जीवन एउटा उत्कृष्ट सफलता प्राप्ति गर्न सक्नुहुन्छ, मान सम्मान इज्जतको धनको प्राप्ति गर्न सक्नुहुन्छ। एकदमै राम्रो समयको निर्माण भएको छ र भाग्यले पनि तपाईँलाई साथ दिनेछ। यो समयको सदुपयोग गरेर ढिलो नगरिकन अगाडि बढ्नमा म विनम्रता अनुरोध गर्छु तपाईँको जीवनमा, किनकि यस्तो यस्तो समयहरू फेरि फर्केर नआउला। अत्यन्त लाभ उन्नति प्रगतिको योगहरू निरन्तर बनेको छ र साथमा चाहिँ खुसीहरू प्राप्ति हुनेछन्। अब वहीँ गएर बृहस्पति पनि मिथुन राशिमा मार्गी हुनेछन्। तपाईँको राशिको मालिक हुन्। चौथो भावको स्वामी बृहस्पति मिथुन राशिमा मार्गी हुँदा सप्तम भावमा तपाईँको आध्यात्मिक क्षेत्र प्रविधिहरू मजबुत हुनेछन्। धर्म कर्मको विकास हुनेछ, उन्नति प्रगतिको विकास हुनेछ। यस धर्ममा पूजापाठ, अध्ययन, धर्म, पूजापाठहरू जति पनि शुभ कर्म शुभ कार्यहरू छन् सबै क्षेत्रमा रुचि बढ्नेछ। राम्रो प्रतिफल परिणामहरू तपाईँले प्राप्ति गर्न सक्नुहुन्छ। जागिर, पेसा, व्यापार, व्यवसाय, यात्रासँग सम्बन्धित जोडिएका विभिन्न शुभ योगहरू छन् र तपाईँको लागि बिजनेस, व्यापार, मुनाफा योजनाहरू समझदारी साथमा गरिएका प्रयासहरू राम्रो हुनेछन्। आर्थिक उन्नति, प्रगति, बचत, शुभ योगहरू एकपछि अर्को देखिएका छन्। निजी जीवन भविष्यका लागि तपाईँको विभिन्न लडाइँ झगडाबाट बच्नुहोला। जीवनसाथीको साथमा माया, प्रेम आदि प्राप्ति हुनेछ। यसको अलावा जीवनमा केही प्रकारको शुभ योगहरू छन् र राम्रो योगहरू छ। समस्याबाट मुक्ति पाउनको लागि योगहरू देखिएका छन्। त्यसका कारणले गर्दाखेरि अत्याधिक प्रभावितको योगहरू देखिएको छ। भगवान विष्णु र गणेशजीको पूजा आराधना गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल परिणामहरू पनि तपाईँले पाउन सक्नुहुन्छ यो बेलाको समयमा। र देवगुरु बृहस्पति यसरी मिथुन राशिमा मार्गी हुँदै गर्दा तपाईँको व्यर्थ उदासी पनि आउन सक्छ कहिलेकाहीँ। त्यो कारणले जोगिनुहोला। आफ्नो उच्च शिक्षा अधिकारीको राम्रो सम्बन्ध कायम राखेर अगाडि बढ्नुहोला। कार्यस्थल प्रगति गर्ने प्रदान गर्ने, समस्याहरूमा यात्रा जाँदा धैर्य गर्नुहोला, समाधान रहनुहोला र प्रेम प्रेमिकाको एकाअर्काप्रतिको साथ पाउनुका लागि शुभ समयको योगहरू देखिएको छ, राम्रो योगहरू देखिएको छ, खुसियालीका योगहरू देखिएका छन्। र अब चाहिँ हामीले बुध ग्रहको बारेमा मैले चर्चा गर्नेछु। बुध ग्रहको परिस्थिति हेर्ने हो भने तपाईँको कुम्भ राशि, मेष राशि, मीन राशि यी विभिन्न राशिको परिवर्तन, मार्गी, उदय, अस्त विभिन्न कारणहरू छ। यो बेलामा धनु राशिका व्यक्तिलाई बुध ग्रहले सप्तम, दशम, विशेष गरेर मार्गी तेस्रो स्थानको तेस्रो घरमा मार्गी हुनु, कुल मिलाएर यो समय तपाईँको लाभकारी, उन्नति, प्रगति, मेहनतमा रङ ल्याउने, जीवनमा परिवर्तन ल्याउने, उन्नति प्रगति गराइदिने, विकास गराइदिने, यात्रा गराइदिने, सफलता प्रदान गर्ने, खुसीहरू प्रदान गरिदिने, दाजुभाइ दिदीबहिनीबाट राम्रो प्रतिफल परिणामहरूको वृद्धि गरिदिन सक्ने, अनेक प्रकारको खुसीसँग जोड दिने विभिन्न कारणहरू तपाईँको जीवनमा एकपछि अर्को चाहिँ निरन्तर देखिएका छन्। कुनै प्रकारको त्यस्तो नराम्रो र नकारात्मक प्रभावहरू देखिएको छैन। जीवनमा अनेक प्रकारका खुसीसँग जोडिन सक्नुहुन्छ, एकदमै राम्रो प्रतिफल परिणामहरू प्राप्ति गर्न सक्नुहुन्छ। त्यसका कारणले गर्दाखेरि बुध ग्रहले चाहिँ तपाईँको लागि अत्यन्त राम्रो प्रतिफल परिणाम विभिन्न क्षेत्रमा उन्नति प्रगति प्रदान गरेको देखिन्छ। कामकाजको हिसाबले पनि सहज र कार्यस्थलमा माहौल राम्रो गरिदिने, नोकरी परिवर्तन गरिदिने, मिल्ने योगहरू छन्। सहकर्मीसँग, अधिकारीसँगको सम्बन्धमा एकदमै राम्रो योगहरू छ। कर्मक्षेत्र, कार्यक्षेत्र, मुनाफाका योगहरू छन्। विभिन्न क्षेत्रमा इन्भेस्ट गर्ने योगहरू छन्। नयाँ आइडिया, नयाँ कामहरू तपाईँको बिजनेस व्यापारमा अगाडि बढ्नुहुनेछ। ऊर्जा शक्ति प्राप्ति हुनेछ। विभिन्न एक्टिभिटी भएर अगाडि बढ्न सक्नुहुन्छ, सुख प्राप्ति गर्न सक्नुहुन्छ। साहस र आँट, जोस, बल, पराक्रम र समर्थनको प्राप्ति हुनेछ। कुनै प्रकारको त्यस्तो नेगेटिभ र नकारात्मक प्रभावहरू तपाईँको जीवनमा कोही पनि देखिँदैनन्। एकदम राम्रो, एकदमै सफलताका योगहरू निरन्तर देखिएका छन्। त्यसका कारणले गर्दाखेरि तपाईँको जीवनमा खुसीहरू आउनेछ। अनि त्यसपछि बुध फेरि तपाईँको लागि कुम्भ राशिमा बुधको प्रभावले सामान्यत रूपबाट केही आलस्या हाबी र यो ग्रह तपाईँको लागि यसलाई चाहिँ कहिलेकाहीँ अलिकति मार्गी उदय हुँदाखेरिको समयमा पारिवारिक वरिष्ठ अधिकारसँग, भाइसँग, दिदीबहिनीसँग थोरै मनमुटावको स्थिति हुनसक्छ र रुचि बढ्न सक्छ र केही निर्णयका योगहरू र प्रशंसाका योगहरू छन्। जब तपाईँको मीन राशिमा जब गुरुको प्रवेश, यो बुधको प्रवेश हुनेछ त्यति बेलाको समयमा समाधान रहनुपर्छ। सेयर बजारमा लगानी गर्ने सोचमा हुनुहुन्छ भने आधार नगर्नुहोला र वरिष्ठ अधिकारी व्यक्तिसँगको सम्बन्धमा, प्रेम जीवनसँग सम्बन्धित, जोडीहरूसँग सम्बन्धित तनावको स्थितिहरू आउन सक्छ। आमाको स्वास्थ्यमा प्रभाव हुन सक्छ। ससाना बच्चाहरू सम्बन्धी खुसी राख्ने प्रयासहरू गरेर अगाडि बढ्नुहोला। यो समयमा मुद्राको क्षति हुन सक्ने सम्भावना छ। पैसा बचत गर्नु राम्रो हुनेछ। पैसा बचत गर्नाले तपाईँलाई समस्या पनि पर्न सक्छ। त्यसका कारणले ससुराल पक्षबाट मानिसहरूसँगको सम्बन्धमा मिठो सम्बन्ध बनाइराख्नुहोला। मिठास बोलीको कायम राख्नुभयो भने सफलता प्राप्ति हुने योगहरू देखिएका छन्। राम्रो प्रतिफल परिणाम, सुख शान्ति समृद्धिहरू प्राप्ति हुनेछन्, नत्र चाहिँ तपाईलाई कई प्रकारको बाधाहरू, अवरोधहरू, समस्याहरू आइदिइराख्न सक्छ। अब यहाँ चाहिँ मैले चाहिँ अब शुक्र ग्रहको बारेमा चर्चा गर्दैछु। शुक्र ग्रह धनु राशिका व्यक्तिहरूलाई सुरुवातमा तपाईको कुम्भा मीन राशिमा, मीन राशिबाट अनि तपाईको मेष राशिमा प्रवेश गर्नेछन्। अब शुक्रले यो राशि परिवर्तन गर्दाखेरि तपाईको पञ्चमेश अष्टमेश हुन्। यसले तपाईको कुण्डलीको पञ्चम भाव, एउटा रचनात्मक शिक्षा, बुद्धि, विद्या, पूर्वजन्म यहाँ चाहिँ तपाईको लागि धेरै राम्रो देखिएको छ। ध्यान केन्द्रित गर्नमा, शक्ति समृद्धिहरू प्रदान गर्नमा, सफलता प्रदान गर्नमा, अनुकूल शिक्षा क्षेत्रसँग भित्रैबाट एउटा नयाँ शक्ति, ऊर्जा, समर्थन, इच्छा शक्ति वृद्धि, मान सम्मान, धन सम्पत्ति प्राप्ति, सुख सुविधाहरूको प्राप्ति, भाग्य उदयको प्राप्ति र खुसीहरूको प्राप्ति, प्रेम जीवन, वैवाहिक जीवन, शुभ परिणामहरू, अत्यन्त खुसियालीका योगहरू पनि निरन्तर देखिएका छन्। अब हामीले जब देवगुरु बृहस्पति जब मीन राशिमा हुनुहुन्छ त्यति बेलाको समयमा तपाईँको जागिर, पेसा, व्यापार, व्यवसाय, धर्म, कर्म, मनमा शान्ति, कान्ति, आराम, यश, सुख सुविधा, खोज खरिद आदि, घर घडेरीमा आफ्नो कर्म र भौतिक चिजहरू, विभिन्न चिजको मर्मत योजनाहरू, सब समयहरू, साथ परिवारको समय अति उत्तम बनेर भाग्यको ढोका खोलिएको छ। त्यसका कारणले गर्दाखेरि तपाईँको जीवनमा सोच्दै नसोचेको परिणाम र खुसियाली तपाईँलाई शुक्र ग्रहले प्रदान गर्नेछन्। र यसमा चाहिँ जब शुक्र धनु राशिमै गरे तपाईँको मेष राशिमा प्रदान गर्छन् त्यति बेलाको समयमा शुक्रको गोचर तपाईँको लागि वरदानभन्दा कम हुने छैन, अमृतको वर्षाभन्दा कम हुने छैन। शिक्षा, प्रतियोगिता, परीक्षा लगायत तपाईँको लागि विभिन्न प्रेमसँग सम्बन्धित मामिलामा त तीव्रता तपाईँको लागि आफ्नो पहिचान, विवाहसँग सम्बन्धित, प्रेम जीवनसँग सम्बन्धित, अधिकारीहरूसँगको सम्बन्ध बलियो, रोजगारीका क्षेत्रमा बलियो, प्रयासहरू सफल हुने, सम्बन्धहरू बलिया रहने, तपाईँको कुनै प्रकारको नयाँ व्यापार व्यवसाय सुरुवात गर्न चाहने, दृष्टिकोणबाट ग्रहको अनुकूल रहने, विभिन्न खुसीहरू प्राप्ति गर्न सक्ने योगहरू एकदमै राम्रो देखिएको छ। हर प्रकारका खुसीहरू समृद्धिसँग जोडिन सक्ने योगहरू बनेका छन्। त्यो समय तपाईँको लागि कुनै एउटा ठुलो प्रभावहरू रहन सक्छ। र शनि ग्रहले पनि राशि परिवर्तन गर्नेछन्। अब शनिको कुरा के छ भन्दाखेरि शनि तपाईँको लागि पूर्ण रूपमा यहाँ मीन राशिमा वक्री रहनेछन्। मीन राशिमा वक्री हुँदाखेरि शनिले चाहिँ धनु राशिका व्यक्तिहरूलाई तपाईँको काम, आत्महेरचाह, बीचको सन्तुलन खोज, मद्दत र सम्बन्धमा कुनै प्रकाशन, तपाईँको समझदारी, साझेदारी, रूपान्तरित ऊर्जाहरू शनिले चाहिँ तपाईँलाई प्रगति मार्गमा पारिवारिक र परिवारको जराको बारेमा थप सिकेर आफूलाई प्रेम देखाउन सक्ने, ध्यान केन्द्रित गर्न सक्ने प्रेरित योजनाहरूको योगहरू देखिएको छ। राधे राधे, जय शम्भु, हर हर महादेव। यो थियो धनुराशि 2082 साल चैत्र महिनाको मासिक राशिफल। मैले जस्ताको तस्तै लिएर आएको छु। हजुरहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।